हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको सबैभन्दा ठुलो खबर रहेको छ नुबिया कम्पनीबाट। नुबियाको रेड म्याजिक 3 चाहिँ छिटै नै नेपालमा लन्च हुने तयारी गरिरहेको छ। हजुर साथीहरू, तपाईहरूमध्ये धेरैजसो साथीहरूले मलाई सोध्नुभएको थियो कि कमेन्ट सेक्सनमा चाहिँ नुबिया कम्पनीको रेड म्याजिक 3 चाहिँ नेपालमा लन्च हुन्छ या हुँदैन, कहिले हुन्छ, this and that भनेर। मैले चाहिँ एक्ज्याक्टली मसँग चाहिँ कुनै पनि लिक्स र रुमरहरू पनि थिएन, त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको चाहिँ क्वेसनको चाहिँ एन्सर पनि दिन सकिरहेको छैन। मैले भनेको थिएँ कि हाम्रो च्यानललाई भिजिट गर्दै गर्नु होला, लाइक कमेन्ट गर्नु, डेफिनेटली आउने साथ म तपाईँहरूलाई चाहिँ अपलोड गर्छु भनेर आज चाहिँ त्यो दिन आएको छ। साथीहरू, नुबिया कम्पनीले आफ्नो अफिसियल फेसबुक पेजमा चाहिँ उनीहरूले अलरेडी एउटा टिजर पनि आउट गरिसकेका छन्, जसमा चाहिँ हामीले देख्न सक्छौँ कि क्लियरली चाहिँ are you ready भनेर सोधिराख्नु भएको छ। भनेपछि हामीले चाहिँ छिटै नै, मलाई जहाँसम्म लाग्छ दसैँभन्दा पहिले नै हामीले चाहिँ नुबिया कम्पनीको रेड म्याजिक 3लाई चाहिँ नेपालमा देख्न सक्नेछौँ। डेफिनेटली यो सायद चाहिँ 12 GB RAM 256 GB वाला स्टोरेज नेपालमा आउने चाहिँ हामीले त्यस्तो लागिरहेको, जुन हिसाबले आफ्नो पोस्टरहरूलाई पोस्ट गरेका छन्, मलाई त्यस्तै लागिरहेको छ कि एकदमै पावरफुल मोबाइल चाहिँ हामीले चाहिँ नेपालमा देख्न सक्नेछौँ। र साथीहरू, यसको प्राइसको बारेमा यदि कुरा गर्ने हो भने चाहिँ उनीहरूले पनि आफ्नो चाहिँ फेसबुक पेजमा चाहिँ एउटा पोस्टरलाई चाहिँ आउट गरेका छन्, जुनमा लेखेको छ गेस the price हो। तपाईँहरू पनि गेस गर्नु होला, तपाईँलाई कति चाहिँ पर्छ यसको प्राइस जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। मलाई के लाग्छ भने चाहिँ यसको प्राइस चाहिँ 60,000 भन्दा बिलो भयो भने चाहिँ नेपालमा यो मोबाइल चाहिँ एकदमै एकदमै राम्रो तहल्का पिट्नेछ। साथीहरू, दसैँ धमाका दराजमा लागिरहेको छ। दसैँको उपलक्ष्यमा दराजमा विभिन्न अफरहरू लागेको छ। तपाईँहरूले यदि मोबाइलहरू किन्न चाहनुहुन्छ, टिभीहरू, कुनै पनि इलेक्ट्रोनिकको चिजहरू किन्न चाहनुहुन्छ भने चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो अवसर छ। तपाईँले दराजमा भिजिट गर्नुहुन्छ, अनलाइन स्टोर दराजबाट तपाईँले एकदमै राम्रो अफर पाउन सक्नुहुनेछ। साथीहरू, एनसेल कम्पनीले पनि आफ्नो एउटा नयाँ प्रोग्रामलाई चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गराएका छन्, जुन रहेको छ मेरो प्लान नामको एउटा चाहिँ उनीहरूले चाहिँ प्रोग्रामलाई इन्ट्रोडक्सन गरेका छन्, जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यदि त्यो एक्टिभ गर्नुभयो भने तपाईँहरूको जुन प्याकेज हुन्छ त्यही प्याकेज चाहिँ लिमिटेड हुनेछ। त्यो प्याकेज सकिने साथ उसले चाहिँ एक्स्ट्रा पैसाहरू चार्ज गर्दैन भनेर यस्तो खालको चाहिँ उनीहरूले अफरहरू दिइरहेका छन्। यदि तपाईँ चाहिँ इन चिजमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिकाले एनसेलको वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यसलाई एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा *302# पनि थिचेर चाहिँ तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। फर्स्ट अफ अल साथीहरू, तपाईँ चाहिँ एनसेलको वेबसाइटमा भिजिट गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, इन डिटेल तपाईँले हेर्नु होला। यदि तपाईँलाई चाहिँ यो प्याकेज मनपर्छ भने चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। स्पेसली यो प्याकेज चाहिँ अब कस्तो भनेपछि तपाईँले जति किन्नुहुन्छ त्यही मात्र चाहिँ युज हुने, त्यो जुन प्याकेज पहिला सक्यो भनेपछि चाहिँ एडिसनल पैसा जुन छ अटोमेटिक नचल्ने यस्तो रुल्सहरू उनीहरूले बनाएका छन्। पहिला एकचोटि भिजिट गर्नुहोस्, यदि तपाईँलाई चाहिँ राम्रो लाग्छ भने चाहिँ तपाईँले चाहिँ यो प्याकेज चाहिँ युज गर्न सक्नुहुनेछ। साथीहरू, दसैँको उपलक्ष्यमा चाहिँ अनलाइन स्टोर सस्तो डिलमा पनि एकदमै राम्रो अफर लागेको छ। 20% को चाहिँ खल्तीको क्यासब्याक तपाईँले वालेट पाउन सक्नुहुन्छ भनेपछि यसको साथसाथ टिभीहरूमा चाहिँ ट्रिपल डिस्काउन्ट लागेको छ, जुन चाहिँ रेगुलर डिस्काउन्ट लागेको छ, प्लस त्यसमा 10% उनीहरूलाई चाहिँ अझ डिस्काउन्ट दिएका छन्। भनेपछि तपाईँ चाहिँ खल्तीबाट चाहिँ पेमेन्ट गर्नुभयो, अनलाइन जुन पेमेन्ट सिस्टम छ खल्ती नेपालको, त्यहाँबाट तपाईँले चाहिँ पेमेन्ट गर्नुभयो भने 20% को त्यहाँ पनि तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ। तपाईँले ट्रिपल डिस्काउन्टहरू चाहिँ टिभीहरूमा पाउन सक्नुहुन्छ। यसका साथसाथै पोको F1 तपाईँले किन्न चाहनुहुन्छ भने चाहिँ यसमा पनि एकदमै राम्रो डिस्काउन्ट रहेको छ, जुन चाहिँ 29,979मा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ खल्तीलाई युज गर्नुभयो भनेपछि तपाईँले चाहिँ यसमा पनि 20% को डिस्काउन्ट पाउन सक्नुहुनेछ। साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी M30s चाहिँ नेपालमा लन्च गरिसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। साथीहरू, 6 GB को ऱ्याम, 128 GB को यसको स्टोरेज छ भनेपछि मेन चाहिँ यसको चाहिँ 6000 mAh को ब्याट्री रहेको छ, 48 मेगा पिक्सलको यसको मेन क्यामेरा छ र नेपालमा यो मोबाइल तपाईँले दराजबाट मात्र पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस रहेको छ 33,590 रुपियाँ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी 10s पनि अलरेडी नै नेपालमा लन्च गरिसकेको छ। साथीहरू, यो मोबाइल पनि तपाईँले चाहिँ अनलाइन स्टोर दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। 2 GB को ऱ्याम, 32 GB को यसको स्टोरेज छ भने चाहिँ हामीले पछाडि यसमा चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ, 13+2 मेगा पिक्सलको, 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसमा तपाईँले चाहिँ फिङ्गर प्रिन्टलाई पनि देख्न सक्नुहुन्छ। साथमा चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भने चाहिँ यदि तपाईँले यो मोबाइल दराजबाट पर्चेस गर्नु भने चाहिँ तपाईहरुले चाहिँ 600 रुपैयाँको डिस्काउन्ट पाउन सक्नुहुन्छ। यसको ओरिजिनल प्राइस रहेको छ 16,720 भनेपछि तपाईहरुले चाहिँ अनलाइन स्टोर दराजबाट चाहिँ 16,200 रुपैयाँमा पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, ओप्पो कम्पनीले आफ्नो ओप्पो A9 2020 र A5 2020 लाई नै छिटै नै नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ, जसमा चाहिँ हामी चाहिँ 8 GB को र्याम देख्न सक्नेछौँ, चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ। साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिटै नै नेपालमा लन्च हुने तयारी गरिरहेको छ। जहाँसम्म मलाई लाग्छ साथीहरू, यो मोबाइल चाहिँ 23rd जुन छ सेप्टेम्बरको चाहिँ लन्च हुन्छ जस्तो मलाई लागिरहेको छ। जुन चाहिँ मैले उनीहरूको अफिसियली पेजमा चाहिँ भिजिट गर्दाखेरि जब तपाईँले चाहिँ युआरएललाई देख्नुहुन्छ, युआरएलमा चाहिँ 23rd dot dot लेखेका छन्। जहाँसम्म लाग्छ मलाई चाहिँ सेप्टेम्बर 23मा चाहिँ हामीले चाहिँ ओप्पो कम्पनीका यी दुईवटा मोबाइलहरूलाई नेपालमा पर्चेस गर्न सक्नेछौँ। हुवावे कम्पनीले आफ्नो हुवावे मेट 30 र मेट 30 प्रोलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। भनेपछि हुवावेको भनाइअनुसार चाहिँ यी मोबाइलहरू पहिला चाहिँ एसियन मार्केटमा आउनेछ भनेपछि सायद चाहिँ हामीले छिटै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। इन्डिया, चाइना र अरू एसियन मार्केटमा चाहिँ उनीहरूले पहिला चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। हुवावे मेट 30 र मेट 30 प्रोमा हामीले चाहिँ एन्ड्रोइडलाई नै देख्न सक्नेछौँ। मोस्ट प्रब्लम चाहिँ एन्ड्रोइड 9 होला सायद। यसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टममा देख्न सक्नेछौँ। चाहिँ हामीले चाहिँ गुगलको कुनै पनि एप्लिकेसनहरू चाहिँ प्री इन्स्टल चाहिँ हामीले देख्न सक्ने छैनौँ या हुवावेको चाहिँ। र साथीहरू, हुवावेको चाहिँ भनाइअनुसार चाहिँ तपाईँहरूले चाहिँ गुगलका जति पनि एप्लिकेसन छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर साइडमा राख्न सक्नुहुन्छ। मेट 30को यदि हामीले स्पेसल कुरा गऱ्यौँ भने यसको क्यामेरा साथीहरू जुन चाहिँ चारवटा क्यामेरा पछाडिपट्टि रहेको छ, जुन चाहिँ 40 + 40 मेगा पिक्सलको चाहिँ क्यामेरा रहेको छ, one of the best camera चाहिँ मलाई जहाँसम्म लाग्छ यसको एकदमै राम्रो क्यामेरा रहेको छ। जुन चाहिँ साथीहरू मेन क्यामेरा चाहिँ 40 + 40 + 8 र प्लस डेप्थ सेन्सरको लागि चाहिँ एउटा क्यामेरा राखेको छ, जुन चाहिँ 3D depth sensor रहेको छ भने चाहिँ एकदमै राम्रो पछाडिको चाहिँ क्यामेरा रहेको छ। क्यामेराको लागि चाहिँ एकदमै राम्रो छ र कम्पनीको भनाइअनुसार हामी चाहिँ 30x digital जुमलाई पनि देख्न सक्नेछौँ। 4500 mAh ब्याट्रीको साथमा चाहिँ हामी चाहिँ 40 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। यिनीहरूको यदि प्रोसेसरको कुरा गर्ने डेफिनेटली यिनीहरू चाहिँ प्रोसेसर उनीहरूको नयाँ प्रोसेसरलाई युज गरेका छन्, जुन रहेका छ केरन 990 का प्रोसेसर रहेका छन्। साथै यदि हामीले यिनीहरूको अन्तुतु स्कोरलाई चेक गर्ने हो भने चाहिँ स्न्यापड्रागन 855 भन्दा चाहिँ राम्रो छ, तर चाहिँ स्न्यापड्रागन 855 प्लस भन्दा चाहिँ खासै राम्रो छैन, अनि त्यहाँसम्मको चाहिँ छ भन्नु पऱ्यो। एउटा हिसाबले स्न्यापड्रागन 855 भन्दा चाहिँ पावरफुल प्रोसेसर चाहिँ यो रहेको छ यसपर चाहिँ अन्तुतु स्कोर। र साथीहरू, तपाईँलाई के कस्तो लाग्छ, यदि कुनै पनि मोबाइलमा प्री इन्स्टल गुगल एप्लिकेसनहरू छैन भने चाहिँ तपाईँले त्यो मोबाइल चाहिँ पर्चेस गर्नुहुन्छ या गर्नु हुँदैन? हुवावेको चाहिँ कम्पनीको भनाइअनुसार हाम्रो चाहिँ क्यामेराहरू एकदमै राम्रो छ, मोबाइल एकदमै स्ट्रङ छ र युजरले चाहिँ साइडमा चाहिँ गुगलको एप्लिकेसनलाई युज गर्न सक्छ। सो त्यति धेरै प्रब्लम हामीलाई पर्दैन भनेर चाहिँ उनीहरूले भनिरहेका छन्। तपाईँको चाहिँ धारणा चाहिँ तपाईँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। नेपालको अनलाइन पेमेन्ट सिस्टम खल्तीको चाहिँ 5 लाख युजरहरू भइसकेका छन्। I mean to say that कि 5 लाख जनाले चाहिँ खल्तीका चाहिँ एप्लिकेसनहरूलाई डाउनलोड गर्नुभएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र खल्तीका सम्पूर्ण जुन जति पनि टिमहरू हुन्छ तपाईँहरूलाई लागि चाहिँ टेक नेप्स युट्युब च्यानलको परिवारबाट चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन। साथीहरू, 64 मेगा पिक्सलवाला क्यामेरा चाहिँ अर्को एउटा पनि आउन तयारी गरिरहेको छ, जुन रहेको छ सामसुङ ग्यालेक्सी A70। साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्यौँ भने चाहिँ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A70 चाहिँ लिस्ट भइसकेको छ। छिटै नै हामीले चाहिँ उनीहरूको अफिसियली पेजमा चाहिँ यसलाई देख्न सक्नेछौँ। हुन साथै यो चाहिँ एउटा लिक्सको न्युज हो, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ 100% करेक्ट न्युज हो, किनभने यो लिक्सबाट मैले चाहिँ विभिन्न न्युजहरू पाएको छु जुन तपाईँलाई मैले भनेको थिएँ, त्यहाँबाट 95% को यसको जुन डिजाइन लुक्सहरू सबै चाहिँ एकदमै राम्रो हुने गरेको छ र एक्ज्याक्टली चाहिँ हुने गरिरहेको छ। यसको साथ साथीहरू हामीले यसमा चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा देख्नको साथमा चाहिँ 6 GB को ऱ्याम, 128 GB को स्टोरेज देख्न सक्छौँ। स्न्यापड्रागन 675 को प्रोसेसर हामी देख्न सक्छौँ, 4500 mAh को ब्याट्रीलाई पनि देख्न सक्नेछौँ। भिभो V17 प्रोमा चाहिँ हामीले टोटल 6वटा क्यामेरालाई देख्न सक्छौँ। पछाडि पनि एकदमै राम्रो तरिकाले उनीहरूले क्यामेरालाई चाहिँ मिलाएर राखेका छन् भने चाहिँ प्लस हामीले चाहिँ LED flash light देख्न सक्छौँ। हामीले चाहिँ यसको चाहिँ फुल्ली बेजललेस डिस्प्ले देख्न सक्छौँ। हामीले पपअप क्यामेरा देख्न सक्छौँ, त्यो पनि चाहिँ दुईवटा भएको छ, सेल्फी क्यामेरा पपअप दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। स्न्यापड्रागन 675 को यसको प्रोसेसर रहेको छ भने चाहिँ 8 GB RAM, 128 GB को स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने यिनीहरूको मेन क्यामेरा छ 48 + 13 + 8 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 + 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गल रहेको छ। र साथीहरू, यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्यौँ भने यो मोबाइल पनि नेपालमा छिटै नै लन्च हुने तयारी गरिरहेको छ। रेडमी K20 प्रोको चाहिँ प्राइस चाहिँ ड्रप भएको छ, जुन चाहिँ उनीहरूले इन्डियामा चाहिँ 4000 आइसी भनौँ 4000 रुपियाँसम्मको चाहिँ प्राइसलाई चाहिँ उनीहरूले ड्रप गरेका छन्। होपफुली मी नेपाल या रेडमी कम्पनीले पनि नेपालमा पनि आफ्नो K20 प्रोको चाहिँ केही प्राइसलाई कट अफ गर्छ भन्ने चाहिँ हामीसँग आशा छ। र यदि मीका कुनै पनि साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने डेफिनेटली हामी मीका विभिन्न चाहिँ फ्यानहरू चाहिँ नेपालमा छौँ, तपाईँले डेफिनेटली त्यसलाई पनि कन्सल्ट गरेर चाहिँ केही हदसम्म चाहिँ तपाईँहरूले चाहिँ रेडमी K20 र रेडमी K20 को प्राइस चाहिँ कट गर्नुभयो भने चाहिँ तपाईँको पनि एकदमै राम्रो चाहिँ बिजनेस हुन्छ भन्ने हामीलाई लागेको छ। साथीहरू, 100% भन्दा बढी बडी टु स्क्रिन रेसियो भएको मोबाइल चाहिँ लन्च हुने तयारी गरिरहेको छ। हजुर साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ 100% भन्दा पनि बढी भनेपछि 100% भन्दा पनि बढी चाहिँ बडी टु स्क्रिन रेसियोवाला मोबाइल चाहिँ लन्च हुन गइरहेको छ, जुन रहेको छ मी म्याक्स अल्फा। हजुर साथीहरू, मी कम्पनीको आफ्नो मी म्याक्स अल्फा चाहिँ चाइनामा लन्च हुने तयारी गरिरहेको छ, जसको चाहिँ हामी चाहिँ साइड बोर्डर हुन्छ त्यहाँ पनि हामीले स्क्रिनहरूलाई देख्न सक्छौँ। 100% भन्दा पनि बढी स्क्रिन टु बडी रेसियो भएको मोबाइल। लास्ट टाइम चाहिँ भिभो कम्पनीले आफ्नो भिभो नेक्स्ट 3मा चाहिँ 96% को बडी रेसियो छ भनेको थियो भने चाहिँ अहिले चाहिँ मी कम्पनीले चाहिँ 100 भन्दा पनि बढीको चाहिँ 100% भन्दा पनि बढी उनीहरूको चाहिँ स्क्रिन टु बडी रेसियो भएको चाहिँ कुराहरू खुलासा भएको छ। डेफिनेटली हामी चाहिँ 27 सेप्टेम्बरमा चाहिँ यो मोबाइलको बारेमा सम्पूर्ण डिटेलहरू त हेर्ने नै छौँ। डेफिनेटली यदि तपाईँहरू चाहिँ यो कुरामा इच्छुक हुनुहुन्छ भने टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। साथीहरू, रियलमी X3 को जब लन्च इभेन्ट थियो त्यसपछि चाहिँ माधवले चाहिँ लास्टमा चाहिँ उहाँले एउटा रिङ दिनुभएको थियो, जुन चाहिँ हामी चाहिँ स्न्यापड्रागन 730G वाला आउने तयारी गरिरहेको छ भने चाहिँ सायद यो चाहिँ रियलमी X2 हुने सम्भावना रहेको छ। रियलमी X2 चाहिँ चाइनामा लन्च हुने तयारी गरिरहेको छ भनेपछि लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हामी चाहिँ 40 वाटको बुक चार्जिङलाई यसमा देख्न सक्नेछौँ, जसले चाहिँ तपाईँहरूको चाहिँ 4000 mAh को ब्याट्रीलाई चाहिँ आधी घन्टामा नै चार्ज गर्नेछ। Let's see, अब हामीले हेर्नेछौँ यो पनि यसको चाहिँ पावरफुल चाहिँ चार्जर कस्तो हुन्छ, के हुन्छ र 730G चाहिँ रियलमी X2 हुन्छ या हुन्न भन्ने बारेमा। स्मार्ट देशको स्मार्टफोन रेडमी 8A चाहिँ इन्डियामा लन्च भइसकेको छ भनेपछि यो मोबाइल चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 2GB 32GB, 3GB 32 र 4GB 64GB को भेरिएन्स भनेपछि यिनीहरूको जुन स्टार्टिङ छ, स्टार्टिङ भेरिएन्सको मूल्य चाहिँ 6500 रुपियाँ रहेको छ भनेपछि यिनीहरूको जुन चाहिँ पावरफुल मोबाइल छ उसको प्राइस चाहिँ 8999 रुपियाँ रहेको छ। र साथीहरू, हामीलाई आशा छ यो मोबाइल पनि छिटै नै नेपालमा लन्च हुन्छ भन्ने बारेमा। साथीहरू, यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्नुहुन्छ अझ पनि नेपालमा विभिन्न मोबाइलहरू चाहिँ हामी तयारी गरिरहेको छ। ओप्पोको चाहिँ 2020 चाहिँ हामी तयारी गरिरहेको जुन चाहिँ A9, A5 2020 दुईवटै मोबाइलहरू नेपालमा छिटै हामीले देख्न सक्नेछौँ। हुवावे कम्पनीबाट पनि दुई चारवटा मोबाइल देख्न सक्नेछौँ। नोभा 5T पनि नेपालमा छिटै नै लन्च तयारी गरिरहेको छ। सामसुङको दुईवटा मोबाइलहरू आइसकेको छ। अझ दुईवटा मोबाइल चाहिँ हामी तयारी गरिरहेका छौँ, चाहिँ Samsung Galaxy A30s, Samsung Galaxy A50s पनि छिटै नै नेपालमा आउने तयारी गरिरहेको छ। डेफिनेटली साथी, यदि तपाईँहरू पनि मोबाइल कहिले आउँछ, लन्च कहिले हुन्छ, प्राइसको बारेमा विभिन्न टेक्नोलोजी सम्बन्धी टिप्स र टिप्स तपाईँले सिक्न चाहनुहुन्छ भने टेक्निक च्यानल सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोस्। यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, यहाँसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आजलाई यति नै। Have a great and fun time.